ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानल र ज्योतिष टेलिभिजन युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय सम्पूर्ण दर्शकहरू, आज हामी तपाईको माझमा विक्रम सम्वत 2081 साल मकर राशिको कार्तिक महिनाको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। यो कार्तिक महिनामा मकर राशिहरूको लागि आकाशमा घुमिएका ग्रहहरूले शुभ या अशुभ के कस्तो खालको फलहरू दिइरहेका छन् ती विषयमा चर्चा गर्छौँ। तपाईलाई लाग्न सक्छ ज्योतिषले भनेको राशिफलकै आधारमा, ग्रहकै आधारमा मानिसको जीवनमा असर पार्छ। एउटा उदाहरण दिन चाहन्छु। जब हामी दशैंमा जमरा राख्छौँ, घरभित्र राखिराखेका हुन्छौँ, त्यही जौलाई हामी कुनै एउटा बारीमा छरिरहेका हुन्छौँ। घरभित्रको जौ पहेँलो भएर हुर्किराखेको हुन्छ भने बारीमा छरेको तपाईँको जमरा के हुन्छ? हरियो भएर हुर्किरहेको हुन्छ। कारण के हो भने सूर्यको किरण नपाएको जमरा, घरभित्र राखेको जमरा पहेँलो भयो, सूर्यको किरण पाएको जमरा, बारीमा छरेको जमरा हरियो भयो। यहीबाट तपाईँले बुझ्न सक्नुहुन्छ कि ग्रहले मानिसको जीवनमा प्रभाव पार्छ। जति पनि यो चराचर पृथ्वीमा हामी छौँ, सजीव तथा निर्जीव जति पनि वस्तुहरू रहेका छौँ, हामी चाहिँ ती वस्तुहरूमा नवग्रहहरूको प्रत्यक्ष असर रहेको छ। त्यही ग्रहको कारणले गर्दा कहिले गर्मी हुने, कहिले तपाईँको चाहिँ जाडो हुने, कहिले वर्षा हुने, हैन, यो विभिन्न किसिमका चाहिँ हामीले समयहरूको पनि सामना गरिरहेकै हुन्छौँ। त्यसैले यो एउटा तपाईँलाई उदाहरण दिन खोजिरहेको। जसरी सूर्यको किरण नपर्दा जमरा पहेँलो हुन्छ, हाम्रो शरीरमा पनि ग्रहको किरणहरू परेन भने हाम्रो शरीर रोगी हुन्छ, हाम्रो कार्यहरूमा बाधा अर्चन हुन्छन्। जुन जुन ग्रह बिग्रियो त्यो अनुसार हाम्रो कामहरू बिग्रिरहेका हुन्छन्। त्यसैले यसलाई हामी ख्याल ठट्टा सम्झिनु हुँदैन, हैन? किनभने हामी ज्योतिष भएर त्यो बुझेका हुनाले हामीलाई चाहिँ सजिलैसम्म थाहा छ ग्रहले प्रभाव पार्छ भन्ने कुरा। अब तपाईँहरूले बुझ्नुहुन्न, जसले ज्योतिषमा विश्वास गर्नुहुन्छ उहाँहरूले चाहिँ पक्कै पनि ग्रहको खेल हो भन्ने कुराहरू उहाँहरूले बुझ्नुहुन्छ। तपाईँहरूलाई मैले एउटा के जानकारी दिन्छु भने धेरैले जनगुनासो गर्नुहुन्छ, भिडियो लामो भयो, गफ धेरै भए भन्नुहुन्छ। तपाईँहरूलाई म एउटा सल्लाह सुझाव दिन चाहन्छु। टिकटकमा घन्टौँ बिताउन सक्ने, फेसबुकमा घन्टौँ बिताउन सक्ने, नराम्रो कुराहरू घन्टौँसम्म हेर्न सक्ने, महिनाको मासिक राशिफल 5 मिनटमा सिद्धिने कुरा त हुँदैन नि। 30 दिनको कुराहरू त 30 दिन लाग्ने कुरा आज हामीले आधा घन्टामा तपाईँको माझमा सम्पूर्ण जानकारीहरू दिइरहेका हुन्छौँ। त्यसैले यो भिडियो लामो होइन, तपाईँहरू आत्तिनु भयो, तपाईँहरू राम्रो कुराहरू हेर्न र सुन्न चाहनुहुन्न, हाम्रो बुझाइ चाहिँ त्यो छ, हैन। त्यसैले यो कुरा विशेष ख्याल गर्नुपर्छ। बरु घरको काम गर्नुहोस्, मजाले यो भिडियो अन्तिमसम्म हेर्नुहोस् र सुन्नुहोस्। बाटोमा हिँड्दै गर्नुहोस् सुन्नुहोस्, घरमा हिँड्दै गर्नुहोस् सुन्नुहोस्, घरको काम गर्नुहोस् सुन्नुहोस्। तर अर्ध ज्ञान 20 समान हुन्छ, पुरा ज्ञानहरू लिनुभयो भने राम्रो हुन्छ। तपाईँको लागि दुःख र मेहनत गरेर हामीले यसरी उदाहरणसहित राखिरहेका छौँ। यो तपाईँहरूले पनि केही बुझ्न सफल रहनुहोस् भन्ने हाम्रो लक्ष्य र उद्देश्य रहेको छ। त्यसैले म तपाईँलाई के अनुरोध गर्न चाहन्छु भने हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, सधैँ राशिफल हेर्न चाहनुहुन्छ, हामी ज्योतिषका कुरा गर्छौँ, वास्तुका कुरा गर्छौँ, धर्मको कुरा गर्छौँ, चाडपर्वको कुरा गर्ने गर्छौँ। ज्योतिषसँग सम्बन्धित ज्ञानहरू प्राप्त गर्नको लागि हाम्रो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुपर्ने हुन्छ र नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा चिनाकुण्डली हेराउन मन लाग्छ, सिधा फोन गर्न सक्नुहुन्छ। 9847844095, 9809560557 यो नम्बर तपाईँको लागि खुला रहेको छ। यो नम्बरमा सिधा तपाईँले फोन गर्न सक्नुहुन्छ। यी नम्बरहरूमा फोन गर्नुभयो भने तपाईँको के हुन्छ भन्दाखेरि वाट्सएपमा पनि तपाईँले मेसेज यही नम्बरमा गर्न सक्नुहुन्छ। देश विदेशमा जहाँ हुनुहुन्छ ग्रहदशा हेराउन सक्नुहुन्छ। अब धेरै भूमिका नबाँधिकन कुराकानी गर्दाखेरि यो कार्तिक महिनामा मकर राशिले के के कुराहरू जान्न पाउँछौँ त म शीर्षक सरसर्ती बताउँछु, त्यही अनुसार तपाईँले थाहा पाउनुहुन्छ कि कति कुराहरू हामी सिक्न पाउँछौँ। मकर राशिले कार्तिक महिनामा शुभ अङ्कहरू कुन कुन रहेका छन् भन्ने थाहा पाउन सक्नुहुन्छ, अशुभ अङ्कहरू कुन कुन रहेका छन् थाहा पाउन सक्नुहुन्छ। कार्तिक महिनामा कुन कुन गतेहरू राम्रा रहेका छन्, कुन कुन गतेहरू नराम्रा रहेका छन्, कार्तिक महिनाका शुभ गतेहरू अशुभ गतेहरूको बारेमा थाहा पाउन सक्नुहुन्छ। त्यसैगरी कार्तिक महिनामा कुन व्यक्तिसँग पार्टनरमा काम गर्दा राम्रो हुन्छ, कुन व्यक्तिसँग पार्टनरमा काम गर्दा राम्रो हुँदैन, त्यो कुरा हामी बताउँछौँ। तपाईहरुको लागि शुभ बार कुन हो, अशुभ बार कुन हो, शुभ रङ कुन हो, अशुभ रङ कुन हो, त्यो कुराहरू हामी बताउँछौँ। तपाईको मान सम्मान, पद र प्रतिष्ठाको अवस्था कस्तो रहनेछ, नेतृत्वदायी भूमिका कस्तो रहन्छ, त्यो विषयमा हामी जानकारी दिन्छौँ। तपाईको धनको अवस्था कस्तो छ, आम्दानी कस्तो छ, नाता कुटुम्बसँगको सम्बन्ध कस्तो रहनेछ, त्यो विषयमा हामी बताउँछौँ। दाजुभाइसँगको सम्बन्ध, दिदीबहिनीसँगको सम्बन्ध, साथीभाइसँगको सम्बन्ध, त्यो कुराहरू बताउँछौँ। त्यसैगरी घर परिवारसँगको सम्बन्ध, पारिवारिक वातावरण के कस्तो रहनेछ, त्यो विषयमा हामी बताउँछौँ। त्यसैगरी पढाइ लेखाइको अवस्था कस्तो छ, सन्तानको अवस्था कस्तो छ, विद्यार्थी भिसा बाहिर जाने कस्तो छ, बाहिर गएकोहरूलाई कस्तो छ, त्यो विषयमा हामी बताउँछौँ। त्यसैगरी रोग र स्वास्थ्य मुद्दा मामिलाको अवस्था कस्तो छ, मामा घर पक्षीको सम्बन्ध कस्तो रहेको छ, आफन्तसँग सहयोगहरू कस्तो रहनेछन्, त्यो विषयमा हामी बताउँछौँ। त्यसैगरी वैवाहिक जीवन कस्तो रहनेछ, दाम्पत्य जीवन कस्तो रहनेछ, प्रेमी प्रेमिका बीचको सम्बन्ध कस्तो रहनेछ, त्यो विषयमा हामी बताउँछौँ। त्यसैगरी हामी बताउँछौँ तपाईको चोटपटकको योगहरू कस्तो छ, स्वास्थ्य बाधाको योगहरू कस्तो छ, त्यो कुराको विषयवस्तुमा हामी बताउँछौँ। त्यसैगरी तपाईहरूको चाहिँ भाग्य कस्तो रहेको छ, अनि तपाईको धर्मकर्म समाजसेवा कस्तो छ, गुरुसँगको सम्बन्ध कस्तो छ, पितासँगको सम्बन्ध कस्तो छ, त्यो कुरामा हामी बताउँछौँ। तपाईको जागिरी नोकरी, सरकारी योगहरू, जागिरी बाहेकको व्यापार व्यवसाय, नोकरी, विदेशको अवस्था, तपाई मकर राशि हुनुहुन्छ, जुन काम गर्नुहुन्छ नि, तपाई जुन पेसा र व्यवसायमा हुनुहुन्छ त्यो काम कस्तो रहेको छ, कामको बारेमा, नोकरीको बारेमा, रोजगारको बारेमा हामी चर्चा गर्छौँ। त्यसैगरी आम्दानीको अवस्था कस्तो रहनेछ, आय आर्जनको बाटोको बारेमा बताउँछौँ। विदेशमा गएकोहरू मकर राशिलाई कस्तो छ, विदेशमा जाने तयारी गरिरहेकोहरूलाई कस्तो रहेको छ, यी विषयवस्तुमा चर्चा गर्छौँ। त्यसैले हामीले के बुझ्नु पर्यो भने यति धेरै कुराहरू बताउँछु, धैर्य रहनुहोस्, नआत्तिनुहोस् है। मलाई पनि छिटो छिटो तपाईलाई जानकारी दिन मन लाग्छ, तर यति धेरै कुराहरू छिटो त भन्न सकिन्न नि, गाह्रो छ है त। अब एकैछिन म तपाईलाई धैर्य रहन अनुरोध गर्छु। अब यहाँनिर के छ भन्दाखेरि मकर राशि हुनुहुन्छ, तपाईको यो मकर राशिको स्वामी ग्रह भनेको के हो भन्ने कुरा हामीले जान्नुपर्छ। यो कण्ठ गर्नुहोला है तपाईले, यो बाँचुन्जेलसम्म यही हुन्छ। तपाईको मकर राशिको स्वामी ग्रह भनेको शनि ग्रह रहन्छ। जति पनि तपाई मकर राशि हुनुहुन्छ तपाईहरूको स्वामी ग्रह भनेको शनि ग्रह रहन्छ। त्यसैले मकर राशिको स्वामी ग्रह शनि ग्रह रहँदाखेरि यो शनि ग्रहको फल के हुन्छ हैन? शनि भन्ने ग्रह न्याय दिने ग्रहको रूपमा लिन बुझिन्छ। शनि ग्रहलाई कर्म दिने ग्रहको रूपमा लिन सकिन्छ र कर्म दिने ग्रहको रूपमा बुझ्न सकिन्छ। शनि ग्रह भनेको फलाम धातु हेर्छ, बिजनेस हेर्छ हैन, त्यस्तो हेर्छ। अब यो मकर राशिको शनि ग्रह, यो राशिको स्वामी कहाँ छ त हामी हेरौँ है। यो मकर राशिको कार्तिक महिनाको राशिफल हो। मकर राशिको स्वामी शनि ग्रह धन स्थानमा गएर बसेको छ, आफ्नै घरमा गएर बसेको छ। शनिको घर भनेको मकर राशि र कुम्भ राशि हुन्छ, 10 र 11 हुन्छ। त्यसैले मैले के भन्न खोजिरहेको भने लग्नको मालिक शनि ग्रह स्वगृह अवस्थामा धन स्थानमा गएर बस्यो भने मकर राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ तपाईहरूको कार्तिक महिनामा मान सम्मान पद र प्रतिष्ठाहरू बढ्नेछ है। अनि कर्मद्वारा तपाईले धन कमाउन सक्नुहुन्छ, मेहनतद्वारा धन कमाउन सक्नुहुन्छ। किन? लग्नको मालिक धन स्थानमा शनि गएर बसेको हुनाले धन कमाउन सक्नुहुन्छ। ज्योतिषी हिसाबले के हुन्छ, यदि आफ्नै घरमा बसेको ग्रहले जुनसुकै ठाउँमा बसे पनि शुभ फल दिन्छ भन्ने पनि मान्यता रहेको छ। त्यसैले तपाईले कार्तिक महिनामा मकर राशिले धन कमाउन सक्नुहुन्छ, आम्दानी गर्न सक्नुहुन्छ, नाता कुटुम्बसँगको सम्बन्धबाट अर्थ उपार्जन गर्न सक्नुहुन्छ, पैतृक सम्पत्तिहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने मान्यता रहेको छ। त्यति मात्र नभएर यो शनि दोस्रो भावमा गएर बस्यो भने तपाईको के हुन्छ भन्नुहुन्छ भने फलाम पनि राम्रो हुन्छ हैन। लग्नको मालिक शनि हो, सवारी साधन चढ्न चाहनुहुन्छ, गाडी चलाउन चाहनुहुन्छ, तपाईलाई राम्रो हुन्छ। सवारी साधन गाडी मोटर चढ्नेहरूको लागि राम्रो रहेको छ। त्यसैले फलाम शुभ रहेको छ। मकर राशिको स्वामी ग्रह शनि स्वगिरी अवस्थामा दोस्रो भावमा गएर बस्यो भने शनिले विदेश हेर्छ र विदेशको योग पनि राम्रो रहेको छ। त्यसैले तपाईहरू मकर राशि विदेश जान चाहनुहुन्छ भने तपाईको विदेश जान सक्नुहुन्छ। कहिले जान सक्नुहुन्छ? कार्तिक महिनामा तपाईको विदेश जान सक्नुहुन्छ। यो ग्रहले विदेशको योग बनाइरहेको अवस्था देखिन्छ। कसलाई? तपाई जति पनि मकर राशि हुनुहुन्छ, मकर राशिलाई विदेशको योग बनाइरहेको अवस्था देखिन्छ भनेर ज्योतिष शास्त्रमा भनिएका छन्। अब अर्को कुरा के छ भन्नुहुन्छ भने तपाईलाई मैले भन्न खोजिरहेको कुरा दाजुभाइसँगको सम्बन्ध कस्तो रहनेछ। यो तेस्रो भावबाट दाजुभाइ, दिदीबहिनी, साथीभाइको अवस्था हेरिन्छ। अब यो दाजुभाइको स्थानको अवस्थामा हामी हेर्दाखेरि राहु ग्रह छ, राम्रै मानिन्छ। दाजुभाइ, दिदीबहिनी, साथीभाइको साथ र सहयोगले कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। दाजुभाइ, दिदीबहिनी, साथीभाइ सबैको साथ र सहयोगले कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। दाजुभाइ, दिदीबहिनीको साथ र समर्थनबाट धन अर्थोपार्जन आम्दानी बढाउन सक्नुहुन्छ। तपाईमा एक किसिमको पराक्रम ऊर्जाहरू बढ्नेछ। अब यो दाजुभाइ स्थानको ग्रह बृहस्पति ग्रह पञ्चम स्थानमा आएर पनि बसेको छ। तपाईको आफ्नो बौद्धिक क्षमता पनि बढ्नेछ, त्यसले पनि तपाईलाई राम्रो दिइराखेको हुन्छ। त्यसैले हामी के भन्छौँ भन्दाखेरि यो राहु ग्रह तेस्रो भावमा रहँदाखेरि तपाईहरूको लागि चाहिँ चल अलचल सम्पत्तिहरू प्राप्त गर्न सक्नुहुन्छ। खेल क्षेत्रमा रहने मकर राशिहरूको लागि खेल जगतमा राम्रो सफलता लिन सक्नुहुन्छ। तपाईहरूको विगतमा लामो समयदेखि रोकिएका कामहरू छन्, रोकिएका काममा सफलता लिन सक्नुहुन्छ। मुद्दा मामिला कुनै पनि कलहहरू झन्झटहरू थिए भने मुद्दा मामिला कलह झन्झटहरू समापन गर्न सक्नुहुन्छ। र जागिरी नोकरी, पेसा व्यवसाय, देश विदेश हरेक क्षेत्रमा तपाईहरूको लागि एक किसिमको पराक्रम बढ्नेछ, राम्रो छ। त्यसैले तपाईको लागि यो राम्रो देखिएको छ। अब हामी जान्छौँ चतुर्थ भाव, जहाँ आमा हेर्छौँ, कृषि हेर्छौँ। चतुर्थ भावको मङ्गल ग्रह सप्तम भावमा व्यवसाय स्थानमा गएर बसेको हुनाले, चतुर्थ भावको मङ्गल ग्रह सप्तम भावमा गएर बसेको हुनाले मङ्गल नीच अवस्थामा छ तर केन्द्रमै गएर बसेको छ। के छ भन्दाखेरि कृषि क्षेत्रमा लगानी लगाउँदा होसियार हुनुहोस्। त्यति धेरै भने जस्तो सफलता त लिन सकिन्न, किनभने यो कृषि स्थानको ग्रह मङ्गल नीच अवस्थामा रहेको हुनाले मध्यम खालको हुनुहुन्छ। किसान दाजुभाइ दिदीबहिनीहरूको लागि कार्तिक महिना के रहेछ? मध्यम खालको रहेछ भन्ने कुरा बुझ्नु पर्यो। आमाको स्वास्थ्यमा विशेष ख्याल गर्ने। चतुर्थ भावको मङ्गल सप्तम भावमा गएर बसेको छ। मङ्गल चतुर्थ भाव मुटुको धड्कनहरू बढ्न सक्छ, रक्त विकारहरू, पेटसँग सम्बन्धित छातीका समस्याहरू आउन सक्छन्। त्यही भएर घर परिवार, आमा हरेकका स्वास्थ्यमा अलिकति ख्याल गर्नुपर्ने अवस्था यहाँनिर देखिएको छ। अब तपाईँलाई म के भन्छु भन्दाखेरि अब यो चतुर्थ भावको ग्रह मङ्गल ग्रह नीच अवस्थामा सप्तम स्थानमा रहँदाखेरि कार्तिक महिनामा तपाईँको सुख राम्रो नराम्रो दुइटै खालको रहेको छ। केही सुख केही दुःख उस्तै उस्तै खालको रहेको छ। त्यसरी अगाडि बढ्नु पर्ने हुन्छ। घर परिवारको सम्बन्ध राम्रो नराम्रो दुइटै खालको रहेको छ। त्यसरी हामी अगाडि बढ्नुपर्ने अवस्था यहाँ देखिएको छ। अब म के बताउँछु भन्दाखेरि यो पञ्चमी स्थानमा हो, पढाइ क्षेत्रको कुरा गर्छु। अब मकर राशिको पढाइ राम्रो छ कार्तिक महिनामा। बृहस्पति पञ्चमी स्थानमा गएर बस्यो भने बृहस्पतिलाई हामी देवगुरु बृहस्पति भन्छौँ, ज्ञानको ग्रहको रूपमा हामी लिने गर्छौँ। बृहस्पतिले तपाईँलाई के गर्छ? ज्ञान दिन्छ, तपाईँलाई चाहिँ बौद्धिकता दिन्छ, अध्ययनमा यसले चाहिँ राम्रो दिन्छ, अध्ययनमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। सकारात्मक किसिमको ऊर्जाहरू बृहस्पति ग्रहले पञ्चमी स्थानमा दिने भएको हुनाले ज्ञान बढ्नेछ, आध्यात्मिक क्षेत्रमा राम्रो हुनेछ, पढाइ लेखाइ क्षेत्रमा राम्रो। अब तपाईँ शिक्षक हुनुहुन्छ, तपाईँको शिक्षण कलामा राम्रो हुनेछ। तपाईँ विद्यार्थी हुनुहुन्छ, उच्च शिक्षा ज्ञान हासिल गर्न सक्नुहुन्छ, पढाइलाई राम्रो लिन सक्नुहुन्छ। विद्यार्थी भिसा विदेश जानेहरू राम्रो रहेको छ। किन भन्दाखेरि कारण छ, पञ्चमी स्थानको बृहस्पति ग्रह बाह्रौँ स्थानको मालिक पनि हो। विदेश स्थानको मालिक पञ्चमी स्थानमा आएर बस्यो भने भाषा अध्ययन गरेर विदेश जाने मकर राशिलाई राम्रो, विद्यार्थी भिसा विदेश जाने राम्रो। त्यसैले यस्तो खालको राम्रो योगहरू बनाइरहेको छ। कसको? यो बृहस्पति ग्रहले जति पनि मकर राशि हुनुहुन्छ यहाँहरूलाई बनाइरहेको अवस्था देखिन्छ। 2081 साल कार्तिक महिनामा त्यस्तो खालको योगहरू बनाइरहेको अवस्था देखिन्छ भनेर ज्योतिष शास्त्रमा भनिएका छन्। अब रह्यो कुरो के छ भन्नुहुन्छ भने ज्योतिष शास्त्रमा तपाईहरूको लागि चाहिँ सन्तान जन्माउन चाहनुहुन्छ भने सन्तान राम्रो हुन्छ।
बृहस्पति ग्रह पञ्चम स्थानमा, गर्भ राख्न चाहनुहुन्छ मकर राशि गर्भधारण बन्छ। सन्तान जन्माउन चाहनुहुन्छ, सन्तान ठिक छ, सन्तान सुख ठिक छ, प्रेम क्षेत्र राम्रो छ हैन, बौद्धिक क्षमता राम्रो छ, राम्रै देखियो, यो चाहिँ राम्रो। तपाईको छोराछोरी छन्, विदेश जान्छन्, तपाईको छोराछोरीको माध्यमले तपाई पनि विदेश जान सक्नुहुन्छ, यस्तो राम्रो योग बनिएको छ, यो राम्रो पक्ष भए। चाहे भाषा पढ्नुहोस्, चाहे वर्किङ भिसामा, जसरी पनि विदेशको योग मकर राशि कार्तिक महिनामा बनेको छ। अब मैले बनेको छ भन्दै गर्दा तपाईको काम बनेन भने तपाईका अहिलेका ग्रहहरू बिग्रिएका हुन सक्छन् हैन, तपाईको जन्मिने बेलाका ग्रह स्थितिहरू बिग्रिएका हुन सक्छन्। ती जन्मिने बेलाका ग्रह अवस्था यदि बिग्रिएका छन् भने त्यो समस्याहरू आउन सक्छ। त्यो कुरामा हामी सावधानी रहनुपर्छ, अलिकति ख्याल गरेर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेको छ। अब हामी रोग मुद्दा मामिलाको क्षेत्र मामा घर पक्षको हेर्छौँ। रोगी स्थानको ग्रह कर्म स्थानमा बुध गएर आएको छ। अब रोगको हिसाबले कार्तिक महिनामा तपाईलाई कहिलेकाहीँ सामान्य छाला एलर्जीहरू, स्किन समस्याहरू आउन सक्लान्, हल्का पेटसँग सम्बन्धित ढाडको समस्याहरू आउन सक्छ, चिसोबाट अलिकति जोगिनु पर्ने छ, त्यो कुरामा ख्याल गर्नुहोस्। यति कुरा ख्याल गर्यो भने राम्रो हुन्छ। मामा घर पक्षको सम्बन्ध राम्रै हुनेछ, ठिकै छ, त्यति नराम्रो भएन, यो ठिकै खालको अवस्था देखिएछ। अब वैवाहिक जीवन, दाम्पत्य जीवन, श्रीमती स्थान, व्यापार व्यवसायको कुरा आउँछ, प्रेमी प्रेमिका बीचको सम्बन्ध आउँछ है। यो सप्तम भावबाट हामी हेर्छौँ। अब यहाँनिर के छ भन्दाखेरि जति पनि मकर राशि हुनुहुन्छ तपाईँको वैवाहिक जीवन चाहिँ अलि उतार चढाव देखिन्छ। नीच अवस्थाको मङ्गल छ सप्तम भावमा, बुढाबुढी बीचको फाइट असाध्यै घमासान लडाइँ पर्ने हुन्छ, कुरा नमिल्न सक्छ। अब होइन ज्योतिषले दुईजना बीचको कुरा नमिल्ने भन्यो, कार्तिक महिनामा त हाम्रो झगडै परेन भने स्वास्थ्य बाधा हुन सक्छ। कि श्रीमानलाई स्वास्थ्य बाधा हुन्छ, कि श्रीमतीलाई बाधा हुन्छ, कि श्रीमानलाई चोट लाग्छ, कि श्रीमतीलाई चोट लाग्छ, केही न केही असर गर्यो गर्यो, कि व्यवसायमा घाटा हुन्छ श्रीमानलाई, कि व्यवसायमा घाटा हुन्छ श्रीमतीलाई, कि त जागिरी नोकरीमा अपमान भइन्छ, केही न केही घाटा गर्यो गर्यो। त्यसैले के भन्छु भने वैवाहिक जीवनमा सावधानी भएर अगाडि बढ्ने। मङ्गल नीच अवस्थामा कार्तिक महिनामा तपाईँको रहेको छ मकर राशिको। त्यसैले म के भन्छु भन्दाखेरि कार्तिक महिनामा नीच अवस्थाको मङ्गलले गर्दा दाम्पत्य जीवनमा असमझदारी बढाउन सक्छ। तपाईँको अविवाहित हुनुहुन्छ, प्रेमी प्रेमिका बीचको सम्बन्धहरू बिगार्न सक्ने हुन्छ, प्रेमी प्रेमिका बीचको सम्बन्धहरूमा फाटो ल्याउन सक्ने हुन्छ। त्यो कुरामा हामीले विशेष ख्याल गरेर अगाडि बढ्नुपर्छ, त्यो कुरामा हामी विशेष सावधानी भएर अगाडि बढ्नुपर्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ। त्यसरी हामी अगाडि बढ्नुपर्ने अवस्था यहाँ देखिएको छ। यो कुराहरू विशेष हामीले सतर्क र सावधानी भएर अगाडि बढ्नुपर्ने अवस्था यहाँनिर रहेको छ। कुरो बुझ्नुभयो नि? अब त्यही पनि राम्रो बनाउन चाहनुहुन्छ भने यसको उपाय म अन्तिममा बताउँछु। अब वैवाहिक जीवन, प्रेम सम्बन्ध सबै राम्रो बनाउने हो नि। अब तपाईँ पुलिस आर्मीमा जागिरी गर्नुहुन्छ, के हदसम्म राम्रो, कृषि क्षेत्रमा मध्यम मध्यम खालको रह्यो। अब इलेक्ट्रिकल, कृषि, जग्गा जमिन ठेक्कापट्टामा गर्नुहुन्छ, मध्यम खालको छ। त्यसरी व्यापार व्यवसायमा धेरै हौसिएर लगानी नगर्नुहोस्। मकर राशि फलामको व्यवसाय हो भने ठिक छ, होटलको व्यवसाय हो भने ठिक छ, हल्का कमिसनका कामहरू गर्नुहुन्छ बिस्तारै गर्नुहोला, तर एकैपटक धेरै लगानी चाहिँ अलिकति ख्याल गर्नुपर्छ। तपाईँ विशेष ख्याल गरेर अगाडि बढ्नुहोस्। अब चोटपटकको अवस्था के छ? अष्टम स्थानको सूर्य ग्रह हो, चोटपटक अलि ख्याल गर्नु, प्रेसर बढ्न सक्छ। मकर राशिको कार्तिक महिनामा प्रेसर बढ्ने अनि मुटुका धड्कनहरूमा समस्या आउन सक्ने, पेटसँग सम्बन्धित समस्याहरू आउन सक्छ, त्यो ख्याल गर्नुपर्ने अवस्था रहेको छ विशेष गरेर मकर राशिलाई। अब पितासँगको सम्बन्ध ठिकै ठिकै खालको हुन्छ, राम्रो नराम्रो दुइटै हुन्छ। गुरुसँगको सम्बन्ध राम्रो नराम्रो दुइटै, तर केतु ग्रह भाग्य स्थानमा गएर बस्यो, यसले चाहिँ तपाईँको धर्मकर्म विपरीत नजानुहोला, आफ्नो संस्कार आफ्नो कुल अनुसार अगाडि बढ्नुहोला। सामाजिक क्षेत्रमा तपाईँले चाहिँ निरन्तरता दिनुहोला, अवश्य सफलता लिन सक्नुहुन्छ। त्यसैले हामी के भन्छौँ भन्दा केतु ग्रह भाग्य स्थानमा गएर बसेको छ, यो केतु ग्रहले तपाईँहरूको लागि चाहिँ अलिकति नेगेटिभ बनाउँछ, तर भाग्य स्थानको ग्रह बुध बुधादित्य राजयोग कर्म स्थानमा रहेको छ। पिता गुरुसँगको सम्बन्ध यो बुध ग्रहले राम्रो बनाइहाल्छ। त्यसैले उच्च शिक्षा ज्ञान हासिल गर्नलाई ठिकै छ। पिता गुरुजन मान्यजनको राम्रो हुन्छ। समाज सेवाबाट तपाईँले राम्रो सफलता लिन सक्नुहुन्छ। सामाजिक मूल्य र मान्यता अनुसार अगाडि बढ्न सक्नुहुन्छ। आज समाजसेवा गर्नुहोस्, भोलिको दिनमा सम्मान हुनेछ। यो कुरा हामी बतायौँ है, विशेष ख्याल गर्नुहोला। अब त्यसपछि हामी जान्छौँ कर्मस्थानमा छ। सूर्य र बुध ग्रह कर्मस्थानमा गएर बसेको छ। सूर्य र बुध बुधादित्य राजयोग बनेको छ।
लोकसेवा तयारी गरिराख्नु भएको थियो, ल लोकसेवा फाइटमा हुनुहुन्छ, तपाई स्थायी नियुक्ति बुझ्न सक्नुहुन्छ मकर राशि कार्तिक महिनामा। पहिल्यै शिक्षकमा हुनुहुन्छ, पहिले कुनै पनि निजामती सेवामा जागिरी गर्नुहुन्छ, बढुवा हुनसक्छ, सम्मान हुनसक्छ, अथवा राज्यको कुनै पनि कामहरू गराउनुहुन्छ, तपाईँ व्यापार व्यवसायी हुनुहुन्छ, कुनै व्यक्ति हुनुहुन्छ, राज्यको कामहरू बन्छ, तर सूर्य नीच छ, काम ढिला होला तर पनि राम्रो हुन्छ। सूर्य कर्म स्थानमा रहेको छ, यसले शुभ फल दिन्छ। अब पिताको स्वास्थ्यमा ख्याल गर्ने, ढाडको समस्या, मुटुको समस्या, पेटको समस्या, छालाको समस्या, डिप्रेसनको समस्या, चोटपटकको योगहरूबाट जोगाउनुपर्छ, त्यो कुरामा ख्याल गर्ने। अब अर्को कुरा मैले के बुझेँ भने कर्मस्थानमा सूर्य र बुध बुधादित्य राजयोग रहेको छ। तपाईहरुको लागि चाहिँ तपाई चाहे व्यापारी हुनुहोस्, चाहे विदेशमा बस्नुहोस्, चाहे जागिरी गर्नुहोस्, कर्म गर्नुहोस्, तर सूर्यलाई एकपटक चाहिँ तपाईले सम्झिनुहोस् दिनमा। सूर्य नीच छ नि, सूर्य नीच भयो भने जागिरी गरेकाहरूलाई के आरोप पनि लाग्न पर्न सक्छ, हाकिमबाट तपाईलाई अपमानित हुन सक्छ, अब जागिरी गरेका साथीभाइसँग मनमुटाव हुन सक्छ हैन, तपाईलाई आरोपहरू लाग्न सक्छ, त्यो ख्याल गर्नु पर्यो। जागिरी नगरेकोहरूको लागि के हुन्छ, पिताको सम्बन्धहरू बिग्रिन सक्छ, सूर्य ग्रह अलिक कम छ, त्यसैले तामाको बेलाबाट के गर्ने भने जल चढाउने आइतबारको दिनमा, घाम ताप्ने, केही गर्न सकिएन भने ओम घिर्नी सूर्याय नमः, ओम सूर्याय नमः भन्ने बिहानको समयमा उदाउँदो सूर्यको दर्शन गर्ने, नमस्कार गर्ने, यसले राम्रो गर्छ। यसको उपाय म एकछिनमा बताउँछु, तपाई ख्याल गर्नुहोला। अब आम्दानी स्थानमा शुक्र ग्रह छ। शुक्र ग्रह भनेको पञ्चम स्थानको मालिक पनि हो, कर्म स्थानको मालिक पनि हो। कर्मद्वारा धन कमाउन सक्नुहुन्छ। यो मकर राशिको 2081 साल कार्तिक महिनामा आम्दानी राम्रो रहेको छ, आय आर्जनको पाटो राम्रो रहेको छ, धन पैसाको पाटो राम्रो रहेको छ, आर्थिक हिसाबको पाटो राम्रो रहेको छ। त्यसैले राम्रो सफलता लिन सक्नुहुन्छ, राम्रो पूर्ण सफलतापूर्ण तरिकाले अगाडि बढ्न सक्नुहुन्छ। राम्रो अवस्था यहाँ चाहिँ कसको छ, तपाईको मकर राशिको रहेको छ। तपाई विदेशमा हुनुहुन्छ, राम्रै धन कमाउन सक्नुहुन्छ, स्वदेशमा हुनुहुन्छ राम्रै, व्यापार व्यवसायमा राम्रो, आम्दानीको हिसाबले मकर राशिको कार्तिक महिनामा 2081 साल राम्रो रहेको छ। अब मैले राम्रो भन्दा पनि तपाईँलाई राम्रो भएन भने तपाईँको जन्मिने बेलाका नै ग्रह बिग्रिएको हुनसक्छ, त्यो फरक बाटो हो होइन। त्यसरी अगाडि बढ्ने, धन पैसा राम्रो छ। अब विदेशको योग बहुत राम्रो, विद्यार्थी भिसा बाहिर राम्रो, भाषा अध्ययन बाहिर राम्रो, छोराछोरीको माध्यमबाट विदेश योग छ, विदेशको ज्ञान नेपालमा भित्र्याउन सक्नुहुन्छ, विदेशको धन नेपालमा भित्र्याउन सक्नुहुन्छ, बौद्धिक क्षमता राम्रो हुनेछ। त्यसैले मकर राशि विदेशको कुराहरू राम्रो। खर्चको कुरा कहाँ हुन्छ, पढाइको लागि खर्च गर्नुपर्छ, पढाइको लागि विदेश जानलाई खर्च गर्नुपर्छ, सन्तानको लागि खर्च गर्नुपर्ने हुन्छ। खर्च कहाँ हुने रहेछ, ज्ञानको लागि, पढाइको लागि, सन्तान उत्पादनको लागि, प्रेमको लागि, वैवाहिक जीवनको लागि, विदेश जानको लागि, यस्तो ठाउँमा मकर राशिको कार्तिक महिनामा खर्च हुँदो रहेछ। यो विशेष ख्याल गर्नु पर्यो है त। अब हामी जान्छौँ मकर राशिको चाहिँ कार्तिक महिनामा शुभ बार भनेको शनिबार राम्रो रहेको छ। शनिबार र शुक्रबार दुईटा बारहरू राम्रो रहेका छन्। शुक्र र शनिबार कुनै पनि कामहरू गर्दा कार्तिक महिनामा मकर राशिलाई राम्रो रहेको छ। नराम्रो बार भनेको कुन रहेछ भन्दाखेरि आइतबारको दिन नराम्रो रहेछ। कसलाई? मकर राशिलाई कार्तिक महिनामा आइतबार नराम्रो रहेछ। त्यसैगरी अर्को कुरा के रहेछ भन्नुहुन्छ भने शुभ अङ्क भनेको 10 रहेछ, 2 रहेछ, 6 अङ्क रहेछ, 8 अङ्क राम्रो रहेछ, 12 अङ्क राम्रो रहेछ। यी शुभ अङ्कहरू भए। अशुभ अङ्क मकर राशिको 5 अङ्क कार्तिक महिनामा नराम्रो, 3 अङ्क नराम्रो, 9 अङ्क नराम्रो, 9, 5 र 3 अङ्क कार्तिक महिनामा मकर राशिलाई नराम्रो। अब त्यसैगरी शुभ रत्न भनेको नीलम भन्ने पत्थर लगाउन सकिन्छ। अब यो नीलम पत्थर लगाउँदा के गर्न सक्नुहुन्छ भने रत्न पसलसँग सम्पर्क गर्नुहोस्, ज्योतिषसँग सम्पर्क गर्नुहोस्, तपाईँले लगाउन मिल्छ कि मिल्दैन, ग्रहदशा हेराउनुहोस् अनि लगाउने हो। नीलम रत्न, एउटा नीलम भन्ने रत्न भनेको के हो? औँठी हो, पत्थर हो, पत्थरलाई औँठी बनाएर लगाउन सकिन्छ। नीलम रत्न धारण गर्नुहोला, तपाईँलाई राम्रो र शुभ हुन्छ, त्यो धारण गर्नुहोस्। रङ भनेको तपाईँलाई निलो राम्रो हुन्छ, रातो कार्तिक महिनामा मध्यम रहेको छ, त्यसैले निलो रङहरू, हरियो रङहरू यहाँले निलो यस्तो खालको प्रयोगहरू गर्न सक्नुहुन्छ, यो शुभ मानिन्छ। अब त्यसपछि तपाईँको के छ भन्नुहुन्छ भने सेतो रङहरू, खरानी रङहरू पनि शुभ छ, रातो अशुभ रहेको छ, त्यस्तो रङहरू प्रयोग गर्न सक्नुहुन्छ। त्यसपछिको कुरो के छ भन्नुहुन्छ भने तपाईँहरूको लागि अब पार्टनरमा काम सिंह राशिसँग गर्दै नगर्ने, सिंह राशिसँग पार्टनर काम तपाईँको बिग्रिन्छ, कुन राशिसँग गर्ने? मैले अघि पनि भने वृष राशिसँग, कन्या राशिसँग हैन, अब यो तपाईको वृश्चिक राशिसँग, यस्तो धनु राशिसँग पार्टनर राम्रो हुन्छ। सिंह राशिसँग पार्टनर राम्रो हुँदैन। सिंह राशिसँग जिन्दगीमा विवाह पनि गर्नु हुँदैन मकर राशिले। यो कार्तिक महिना मात्र नभएर सिंह र मकर राशिको सम्बन्ध कहिले पनि राम्रो हुँदैन। यो कुरा विशेष ख्याल गरेर अगाडि बढ्ने प्रयास गर्नुपर्छ। यो विशेष ख्याल गर्नुहोस् है त। अब त्यसपछिको कुरो के छ भन्नुहुन्छ भने यति धेरै कुराहरू बताइयो। अब कार्तिक महिनालाई राम्रो बनाउनको लागि उपाय के छ? यो सूर्य कमजोर भयो, सूर्यको घाम ताप्नुहोला, आइतबारको दिनमा सूर्यको दर्शन गर्नुहोला, सूर्यलाई जल चढाउनुहोला, तामाको बेलाबाट यति कामहरू गर्नुहोस्, तपाईँलाई राम्रो हुन्छ। पिताको सम्मान गर्नुहोला, राम्रो। ओम घिर्नी सूर्याय नमः, ओम सूर्याय नमः, यस्तो कामहरू गर्नुपर्छ हैन। त्यसरी अगाडि बढ्ने। अब मङ्गल ग्रह नराम्रो छ, मङ्गलबारको दिनमा गणेश मन्दिरको दर्शन गर्नुहोला, रातो कपडा दुखी गरिबी असहायलाई दान गर्नुहोला। मङ्गलबारको दिनमा गणेशलाई दुबो चढाउनुहोला, लड्डु चढाउनुहोला, अनि दाजुभाइसँगको सम्बन्ध नबिगार्नुहोला। अनि त्यसपछि तपाईँले ससाना बालबालिकाहरूलाई मङ्गलबारको दिनमा मिठाई लड्डुहरू दिनुहोला। अनि दुखी गरिबी असहायलाई रातो कपडा अनि त्यसपछि तामाको भाँडो दान गरिदिन सक्नुहुन्छ, चिनी दान गरिदिन सक्नुहुन्छ, धेरै राम्रो हुन्छ। मिठाई भेरी चिनी दान गरिदिनु भयो भने राम्रो र शुभ हुन्छ भन्ने मान्यता रहेको छ। यस्ता तपाईँले उपायहरू गर्न सक्नुहुन्छ हैन। यसरी अगाडि बढ्नुभयो भने तपाईँको मकर राशि कार्तिक महिना 2081 साल शुभ र राम्रो हुन्छ। अब हामी के गर्छौँ भन्नुहुन्छ भने कार्तिक महिनामा मकर राशिको राम्रो दिन कहिले रहेको छ म बताउँछु। सबैभन्दा राम्रो दिन भनेको 23 गते 24 गते एकदमै राम्रो रहेको छ। 23 र 24 गते उत्कृष्ट रहेको छ। जति पनि मकर राशि हुनुहुन्छ यहाँलाई राम्रो रहेको छ। त्यसै गरी अर्को कहिले कति रहेको छ भनेपछि 13 गते पनि राम्रो रहेको छ, 14 गते पनि राम्रो रहेको छ। त्यसै गरी तपाईँको चाहिँ 15, 16 गते पनि तपाईँको राम्रो रहेको छ। 17, 18 पनि यही पनि राम्रो रहेका छन्, शुभ रहेका छन्। त्यसै गरी अलि नराम्रो कहिले रहेको छ भन्नुहुन्छ भने तपाईँहरूको लागि चाहिँ 11 गते 12 गते पनि नराम्रो रहेको छ, 11, 12 गते नराम्रो रहेको छ। त्यसै गरी अर्को नराम्रो रहेको छ 21 र 22 गते पनि नराम्रो रहेको छ। यी गतेहरू पनि नराम्रा रहेका छन्। अब हामीले कार्तिक महिनामा विशेष गरेर मकर राशिको सम्पूर्ण जानकारीहरू दियौँ। आजको जानकारी, आजको विषयवस्तु तपाईँलाई कस्तो लाग्यो? हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ सिधा सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्नुहोला, सल्लाह सुझाव दिनुहोला। अझै राम्रो र व्यवस्थित गर्नलाई के गर्न सकिन्छ सल्लाह सुझाव दिनुहोला। र जन्ममितिबाट ग्रहदशा हेराउन मन लाग्यो सिधा फोन गर्नुहोला 9847844095, 9809560557मा सिधा फोन गर्न सक्नुहुन्छ। वाट्सएपमा पनि यही नम्बर रहेको छ, वाट्सएपमा पनि यही नम्बरमा सिधा म्यासेजहरू गर्न सक्नुहुन्छ। यति काम गर्नुहोस्, तपाईँको जीवन बन्छ, तपाईँले जीवनमा सफलता प्राप्त गर्न सक्नुहुन्छ, उन्नति र प्रगति गर्न सक्नुहुन्छ, धेरै राम्रो र शुभ रहनेछ। आदरणीय सम्पूर्ण मकर राशिका व्यक्तित्वहरू, तपाईँहरूलाई यतिन्जेलसम्म हामीलाई समय दिनुभयो, आफ्नो अमूल्य समय मैले तपाईँको लागि खर्च गरिदिएँ, म क्षमा चाहन्छु। तर पनि नवग्रहहरूले तपाईँलाई रक्षा गरून्। कार्तिक महिना तपाईँको भलो रहोस्, तपाईँको इष्टदेवता, तपाईँको कुलदेवता र तपाईँका नवग्रहहरूले तपाईँलाई कार्तिक महिनामा भाग्य उदयको योग बनाओस्, हामी यही शुभकामना व्यक्त गर्छौँ। र आजको यो भिडियोबाट, क्यामेराबाट रञ्जना देवकोटाको साथमा तपाईँ दर्शकहरूलाई पुनः धेरै धेरै धन्यवाद दिँदै म ज्योतिषी ठाकुर देवकोटाके चाहन्छु। नमो नमः, जय ज्योतिषम।